आज चाहिँ बिर्तामोड नगरपालिका वार्ड नम्बर 10 मा यसरी गेम सञ्चालन भइरहेछ। आज पहिलो दिन तपाईँहरू देखिराख्नु भएको छ र यस गेमको समितिका अध्यक्ष हामीसँग हुनुहुन्छ र म उहाँसँग चाहिँ यो गेमको बारेमा, आजको कार्यक्रमको बारेमा केही कुराहरू सोध्दैछु। सर, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, यो गेमको बारेमा थोरै बताइदिनुहोस् न।
यो गेम चाहिँ हाम्रो टोल स्तरीय गेम हो।
हजुर।
यो गेम चाहिँ हामीले सालै गराउने गरेको छौँ।
हजुर, वर्ष वर्षमा हुने गर्छ।
हजुर, यो चाहिँ वर्ष वर्षमा हुन्छ।
हजुर हजुर।
अब यो गेम चाहिँ हामीले 26वटा टोललाई मिसाएर 10 टिम बनाएर चाहिँ गर्दैछौँ।
हजुर। अहिले 10वटा टिमको हामी हेर्न पाउँछौँ।
हजुर, आज पहिलो दिन।
हजुर, आज पहिलो भएको छ।
अब यसको फाइनल चाहिँ हाम्रो 22 गते परेको छ।
हजुर हजुर।
अनि यसको अब हामीले धनराशि चाहिँ पहिलोलाई 40,000, दोस्रोलाई 25,000, त्यसै गरी विभिन्न व्यक्तिगत पुरस्कारहरू नै हामीले राखेका छौँ।
हजुर हजुर। हजुर। हजुर।
त्यस्तै डेलीको रूपमा हामीले म्यान अफ the match हुन्छ।
हजुर। हजुर।
त्यसै गरी फाइनलमा विविध पुरस्कारहरू पनि राखेका छौँ।
हजुर हजुर। यस्तो रमाइलो कार्यक्रम।
तपाईँको परिचय दिनुभयो।
ए, मेरो नाम चाहिँ मिलन गुरुङ।
हजुर।
यो
समितिको
खेल आयोजक समितिको अध्यक्ष
हजुर,
अध्यक्ष हुनुहुन्छ।
होइन, फुटबल आयोजक समिति। यो फुटबल चाहिँ आयोजना चाहिँ कसले गरेको हो?
आयोजना चाहिँ हामी खेलाडी साथीहरू मिलेर यो कार्यक्रम चाहिँ अब सालै नै भएर हुने भएकोले
हजुर,
टोल नगरबाट कुनै त्यस्तो सहयोग?
यो चाहिँ हाम्रो वार्डमा यसको सानो रकम आएको थियो।
हजुर।
त्यही रकमलाई चाहिँ हामीले सदुपयोग गरेर चाहिँ यहाँ यो गेम गराउँदैछौँ।
बिर्तामोड 10 का खेलाडीहरूको चाहिँ मिलेर होइन, खेल मिलेर चाहिँ आयोजना
बिर्तामोड 10। हजुर
यस्तो राम्रो काम गर्नुभएको छ तपाईँहरूले है।
लागेको।
हजुर
यसरी टोलहरूलाई, सबै टोलहरूलाई समेटेर वार्ड नम्बर 10लाई चाहिँ एउटै सूत्रमा बाँड्नु भएको छ।
हजुर
त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर।
आगामी दिनहरूमा पनि यस्तै राम्रा राम्रा कार्यक्रमहरू चाहिँ तपाईँहरूले ल्याउनुहुन्छ भन्ने हामी आश गर्छौँ है।